A different voice of Nepal, FarakSandesh.com।
आदरणीय दर्शकवृन्द नमस्कार। फरक सन्देशको प्रस्तुति ललितपुरका सम्पदा र संस्कृति अनि ऐतिहासिक पुरातन वस्तु तथा धरोहरहरूलाई सबै सामु पुर्याउने लक्ष्य स्वरूप हामीले यो कार्यक्रम तय गरेका छौँ। हामीले देखाएका सामग्रीहरू यहाँलाई कस्तो लाग्दछ कृपया सुझाव सल्लाह दिनुहोला। साथै आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने हेतु हामीले ललितपुरमा रहेका विभिन्न सम्पदा तथा ऐतिहासिक दृश्यहरू देखाउनेछौँ र ललितपुरमा रहेका ऐतिहासिक विषयवस्तु तथा यहाँका सम्पदाको विषयमा कुरा गरिरहँदा हामीले ललितपुरका मूर्धन्य व्यक्तित्व सत्यमोहन जोशीलाई भने भुल्न सक्दैनौँ। शताब्दी पुरुष, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीसँग हामी केही शुभकामनाका केही शब्दहरू लिनेछौँ र यतिखेर हामी शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशीजीकै घरमा आइपुगेका छौँ र उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। बुवा नमस्कार।
नमस्कार,
बुवा, हामी चाहिँ अहिले यो ललितपुरमा रहेका विभिन्न सम्पदाहरू ऐतिहासिक विषयवस्तुहरूमा रहेर एउटा श्रव्य दृश्य कार्यक्रम सञ्चालन गर्दैछौँ। यो भित्र हामीले ललितपुरको पाटन दरबार स्क्वायर मात्रै अहिले मान्छेहरूले चिनिराखेका छन्, तर हामीले ललितपुरको विभिन्न कुना कुनामा गएर त्यहाँका विषयवस्तुहरूलाई उठान गर्न लागिरहेका छौँ। यसमा हजुरको शुभकामनाको लागि चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। बुवा,
धन्यवाद। ठिकै छ त, यहाँहरूको जुन कार्य उठान गर्नुभएको छ त्यसको सफलताको निम्ति म आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु। यसले खास गरेर स्थानीय व्यक्तिहरूकै निम्ति पनि भन्दाखेरि ललितपुरवासीहरूकै निम्ति पनि अथवा नेपाल काठमाडौँ उपत्यका भित्रकै मान्छेहरूको निम्ति पनि यो चाहिँ धेरै काम लाग्ने कुरो हो। किनभने कतिले आफ्नै ठाउँको वरिपरिको सेरोफेरोको कुरो पनि थाहा नपाएर बस्नु परेको पनि हुन्छ। जस्तो कि एउटा उखान छ नेवार भाषामा, गोले न नौघाट मस्यो भन्छ। गोले न नौघाट मस्यो भनेको देवपाटन बस्नेका मान्छेहरूले त्यहाँको एउटा नौघाट भनेको ढुङ्गे धारा छ, त्यो ढुङ्गे धारालाई चिन्दैन भन्छन्। त्यसको भनेको मतलब बिहान आइमीहरूले यताउति गरेर पानी सानी लिएर आउँछन्, तर लोग्ने मान्छेलाई थाहा हुँदैन कहाँबाट कुन धाराबाट पानी ल्यायो भन्ने कुरो। माने त्यो परिप्रेक्ष्यमा कति कुरो यहीँको पाटनीकै मान्छेहरू पनि थाहा हुँदैन, कुन कुन कुराको कुन विषयको कुन सम्पदाको त्यो महत्त्व छ भन्ने कुरो। हो, यस सन्दर्भमा यो परिप्रेक्ष्यमा तपाईँहरूले यो खोजी नीति गरेर यो यहाँको नालीबेलीहरूको जुन काममा तपाईँको श्रव्य अथवा दृश्यको रूपमा जुन एउटा कार्यक्रम सञ्चालन गरेर आउनुभएको छ, त्यसको निम्ति, त्यसको स्वागत गर्नको निम्ति म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
बुवालाई यस्तो कुनै ठाउँ छ यो ठाउँ चाहिँ नछुटोस् भन्ने लागोस्, यस्तो कुनै ठाउँ छ बुवाको उसमा हेराइमा?
अब युनेस्कोले विश्व सम्पदा सूचीमा नै राखिछोडेको जुन उसले चाहिँ आफ्नो जुरिडिक्सन यतिदेखि यति घेराभित्रका यी चिजहरू विश्व सम्पदा हुन्, यसलाई बिगार्नु हुँदैन। युनेस्को नर्म्स भनेको उसको नियम बमोजिम यसको सुरक्षा हुनुपर्छ भन्ने कुरो त्यो जग जाहेर भएको कुरो हो। त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसको बारेमा त के भनेर युनेस्कोले सब व्यवस्था गरिराखेको छ। त्योभन्दा बाहिरका ललितपुरका जिल्लाका गाउँ गाउँमा होला नि तपाईँको, जस्तै यहाँ हामीहरूको वरिपरि एउटा बालकुमारी छ, त्यसै महालक्ष्मी छ, यी सारा कुरा छ तपाईँको सिकबैलको चाहिँ त्यहाँको चामुण्डाको देवीको छ। यी सारा पीठहरू, पीठ शक्तिहरू, देवदेवीहरू छन्। यिनीहरूले आफ्नो आफ्नो इतिहास, आफ्नो आफ्नो टाउन प्लानिङ हुँदाखेरि, त्यो बेलाका सहर निर्माण हुँदाखेरि तिनीहरूलाई विशेषता गरेर संरक्षिकाको रूपमा, गार्डियन डिटीको रूपमा संस्थापना गरिराखेको हुन्छ। सहरको संरक्षण यिनीहरूले गरोस् भनेर त्यो बेलाको अब धार्मिक पृष्ठभूमिमा, धार्मिक विचार, धार्मिक दर्शनमा यी सब कुराहरू खटिराखेको भएको हुनाले कति कुरो हराइसके, कति कुरो बिर्सिसके, कति कुराको उपेक्षित रूपमा रहेका छन्। अब यो बेलामा अब तपाईँहरूलाई लागिरहनु भएको छ, बिस्तारै बिस्तारै खोजनीति गर्दै यसको अब खाता तयार गर्नुहोस्, डकुमेन्टेसन गर्नुहोस् र यसलाई अब श्रव्य दृश्यको रूपमा प्रचारमा ल्याइदिनु भयो भने जाति नै होला, गाउँघरकै मान्छे अथवा सहरकै मान्छे, यहीँको मान्छे, स्थानीय व्यक्तिहरूलाई पनि थाहा हुने र यसले पर्यटकहरूले आएर यो के हो कसो हो भनेर सोधपुछ गर्यो भने त्यसको जवाब दिन सक्ने पनि हुन्छ। उनीहरूले भन्नलाई कमसेकम आधार चाहिँ हुन्छ। त्यसैले कार्यक्रम राम्रै होला जस्तो लागेको छ।
हामीले ललितपुरको सम्पूर्ण सम्पदाहरू सकिसके पछाडि फेरि बुवासँग एकचोटि बस्नेछौँ र ललितपुरको सफलता पछाडि हामी सकेसम्म पुरै 77वटै जिल्लामा पनि पुग्नेछौँ। बुवाको समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशीज्यूसँग हामीले भेटेर उहाँका शुभकामनाहरू लिइसकेका छौँ। योभन्दा पहिले हामी हाम्रो यात्रा तय गर्नुभन्दा पहिला शताब्दी पुरुष सत्यमोहन जोशीज्यूका बारेमा सानो कुराहरू पनि हामी राख्नेछौँ। 1977 सालमा जन्मनुभएका सत्यमोहन जोशीले 2013, 2017 र 2028मा मदन पुरस्कार पाउनुभएको छ। नेपालमा 3 पटकसम्म मदन पुरस्कार पाउने उनी एकमात्र व्यक्ति हुन्। बाबु शङ्कर दास र आमा राजकुमारी नोगल देवीका सुपुत्र सत्यमोहन 1977 साल वैशाखमा बखुम बहाल ललितपुरमा जन्मनुभएको हो। हाम्रो लोक संस्कृतिका लागि 2013मा, नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थका लागि 2017मा र कर्णाली लोक संस्कृति नामक ग्रन्थका लागि 2028मा गरी 3 पटकसम्म मदन पुरस्कार पाएका। नेपाली भाषा, कला, संस्कृतिका संरक्षण, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासका लागि लागि परेका हुनाले उहाँको कदर स्वरूप जोशीलाई सुप्रबल गोर्खा दक्षिण बाहु, विख्यात त्रिशक्ति पट्ट, आदिकवि भानुभक्त पुरस्कार र काठमाडौँ विश्वविद्यालयले विद्यावारिधिको मानार्थ प्रमाणपत्र समेत प्रदान गरेको छ। नेपाल सरकारले उज्जवल कीर्तिमानी राष्ट्रदीपले समेत उहाँलाई सम्मानित गरेको छ। पुरातत्व विभागका पहिलो निर्देशक रहेका सत्यमोहन जोशी 2015मा 38 वर्षकै उमेरमा पुरातत्व विभागका पहिलो निर्देशक समेत बनेका छन्। सत्यमोहन जोशी अहिले 100 वर्षका पुगेका छन्। उनै सत्यमोहन जोशीका केही शुभकामना र शुभेच्छाहरू लिएर हामीले हाम्रो यात्रा तय गरेका छौँ। हस्त, धन्यवाद। आदरणीय दर्शकवृन्द नमस्कार। फरक सन्देशको प्रस्तुति ललितपुरका सम्पदा र संस्कृति भन्ने नाराका साथ हामीले ललितपुर जिल्लामा रहेका विभिन्न ऐतिहासिक, धार्मिक तथा पुरातात्विक महत्त्वका धरोहरहरूमा हामी आफै गएर त्यसका विषयमा विभिन्न जानकारीहरू यहाँहरूलाई देखाउने प्रयत्नस्वरूप आज हामी यतिखेर आइपुगेका छौँ बज्रबाराही मन्दिर गोदावरी नगरपालिकामा। र यस बज्रबाराही मन्दिरका बारेमा रहेका विभिन्न किंवदन्तीहरू तथा यसको महिमा, उत्पत्ति र अन्य विषयमा हामी यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। र यहाँहरूलाई एउटा के अनुरोध छ भने यदि यहाँहरूको गाउँठाउँमा रहेका विभिन्न विषयहरूमा पनि यहाँहरूले भिडियो बनाएर संसारलाई सबैलाई देखाउन चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोस् र हामी उक्त ठाउँमा आएर यहाँहरूको विषयवस्तुहरूलाई उठान गर्नेछौँ। हेर्दै गर्नुहोस् फरक सन्देश.com। धन्यवाद। नेपाल मन्दिरै मन्दिर भएको देश हो। त्यसमध्ये उपत्यकाको हरेक क्षेत्रको ऐतिहासिक सांस्कृतिक सम्पदाको अध्ययन गर्दा यहाँ छैटौँ शताब्दीमा देवदेवीहरूको कल्पना वा प्रभाव परेको मानिएको छ। उपत्यकामा चारवटा बाराही मन्दिरहरू रहेका छन्। उत्तरमा श्वेत बाराही, पूर्वमा नील बाराही, पश्चिममा धुम बाराही र दक्षिणमा बज्रबाराही रहेको पाइन्छ। यो पुण्यस्थल ललितपुर जिल्लामा 1500 मिटर उचाइमा रहेको चापा गाउँमा पर्दछ। यस मन्दिरको पूर्वमा झरुवावासी, बडीखेल, पश्चिममा छम्पी, उत्तरमा धापाखेल, दक्षिणमा लेले क्षेत्र रहेको छ। 18.99 हेक्टरमा फैलिएको यस जङ्गल क्षेत्रको करिब बीच भागमा मन्दिर रहेको छ। प्राकृतिक रूपले अति सुन्दर र पुण्य भूमिको रूपमा रहेको बज्रबाराहीको सम्बन्ध बाराही शब्द बराहको स्त्रीलिङ्गी रूप हो, जसको फरक फरक महिमा पनि बताइन्छ। कतै अष्टमातृका गढमा त कतै ब्रह्मायणी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराही, इन्द्रायणी, चामुण्डा, महालक्ष्मी लगायत देवीको रूपमा रहेको छ। बाराहीमा वज्र कहाँबाट थपियो भन्ने प्रश्नको जवाफमा उपत्यकामा 9औं शताब्दीदेखि 12औं शताब्दीसम्म वज्रयानको प्रभाव अत्याधिक भएको समयमा बाराहीमा वज्र विशेषण लगाई आराधना गरियो होला भन्न सकिन्छ। वज्रयोगिनी देवी र बाराही पनि देवी हुनाले सम्भावना नजिक नजिक रहेको देखिन्छ। देवी दुर्गाबाट दैत्य रक्तबीजलाई मार्नका लागि अष्टमातृकाको सिर्जना गरिएको बताइएको छ।
जसको पूजा मात्र गर्नाले पनि जीवनमा आइपर्ने विघ्न बाधा भय हट्ने गर्छ र सिद्धि प्राप्त हुन्छ। प्रकृतिको वरदानको रूपमा स्थापित भएको महसुस हुने अति सुन्दर निकुञ्ज, शीतल छहारी, त्यसै छहारीमा कैलीको सुमधुर स्वर, प्रकृतिको विलक्षण सिर्जनामा मन्दिर मानव निर्मित कलात्मक भव्यताले जो सुकैलाई पनि मन विनोद बनाइदिन्छ। जहाँ कि देवीको मूर्ति सुरक्षाको लागि राष्ट्रिय सङ्ग्रहालय छाउनीमा राखिएको छ। गर्भमा गृहको प्रशस्त बीचमा वल्लो पल्लो छेउमा धातुका दुई मूर्ति कलात्मक रूपले बनाइएको छ। ठिक तल 11वटा देवीका मूर्ति, जसको तलपट्टि दक्षिणतर्फ कुण्ड र नजिकै भोग दिने गरिन्छ। बाहिर र भित्र सिंहका आकृति छन् भने प्राङ्गणमा बत्ती बाल्ने पालाहरू छन्। देवीको मन्दिरमा कलात्मक 3वटा द्वारहरू छन्। मन्दिरमा स्थायी रूपले मूर्ति भने राखिँदैन र जात्रा सञ्चालन गर्दा मात्रै राख्ने गरिन्छ। त्यहाँ रहेको जलकुण्डलाई पनि गुहेश्वरीको जलकुण्ड मानिन्छ। नवरात्रिमा उक्त कुण्डबाट जल निकालेर स्नान गर्ने प्रचलन छ। जहाँ काठमा कुदिएको बाराही 3वटा मूर्ति बँदेलको जस्तो मुख देखिने, विभिन्न हतियार समातेको, विभिन्न मुद्रामा देखि 8 बाहु भएका राङ्गामा चढेको देखिन्छ। ढोकामा दुवैतिर प्रस्तर सिंह र 3वटा ढोकामा तोरणमा ब्रह्मायणी, कौमारी, इन्द्रायणी, अष्टमातृका, भैरव, गरुड, नाग, कलश समेत देखिन्छ। मन्दिरको जताततै विभिन्न चित्रहरू कुँदिएर राखिएका छन्। त्यस्तै अपूर्व कलाले सजिएको भए पनि उक्त मन्दिरमा गजुर छैन। मन्दिरमा गजुर निश्चित समयभित्र राख्नुपर्ने हुन्छ। त्यस्तो समय जुन समयमा चापागाउँवासी कुनै मृत लासको आधा जलेर आधा भएको अथवा खप्पर पड्की गिदी निस्किएको अथवा लुबु निवासीले मर्दा जलाइरहेको तथा नौवटै यहाँ मसानघाटमा आगो बलेको अवस्थामा मात्र गजुर राख्न सकिन्छ। नेपाल सम्बत 786मा श्रीनिवास मल्लद्वारा निर्माण गरिएको देवगृहमा राखिने सुनको देवीको मूर्तिमा दाहिने हातले कमलको बीजफल, देब्रे हातले माछा, अर्को दाहिने हात भरिएको पात्र, देब्रे हातको साहिली औँलाले पात्र च्यापेर दलिएको जलबिन्दु मुद्रा देखाइएको छ। जुन मूर्तिका सबै अङ्गहरू भिन्दा भिन्दै गहनाले सजिएको देखिन्छ, जसको विधिवत स्थापना चैत्र शुक्ल अष्टमीको दिन गरिएको थियो। यो मूर्ति विक्रम सम्वत 2025 सालमा चोरी भएपछि प्रहरीद्वारा फेला पारी तत्पश्चात म्युजियममा राखिएको छ। बाराही देवीसँग सम्बन्धित दुई जात्राहरूमध्ये एउटा मङ्सिर र अर्को चैत्र महिनामा मनाउने प्रचलन छ। कार्तिक शुक्ल अष्टमी, नवमी, दशमीका दिन सञ्चालन हुन्छ। अष्टमीका दिन चापागाउँका बासिन्दा 6 जना नाइके सहित आएर विधिपूर्वक मूर्तिमा पूजा गर्छन्। देवगृहमा रहेको मूर्तिलाई खटमा राखेर बाराही मन्दिरभित्रको वेदिकामा राखिन्छ। गुठीका तर्फबाट पूजा र महादीप बालिन्छ। बोकाको बलि दिएपछि देवी अगाडि अष्टकुण्डमा यज्ञ गरी टाउको हवन गरिन्छ। टीका प्रसाद गरी नौवटै मसानघाटको परिक्रमा गर्दा भात छरेर भूत पन्छाउने कार्य हुन्छ। यसरी अष्टमी जात्रा समाप्त भए पनि रातभरि नै चहलपहल भने भइराख्छ। चापागाउँमा भोलिपल्ट चापागाउँका बासिन्दाहरू बाराही मन्दिरमा पूजा अर्चना गर्न आउँछन् भने बुकीखलका मानिसहरू बोकासहित पूजा अर्चना गर्न बाजागाजा सहित आई पूजा र बलि दिएपछि मण्डपमा नाइकेहरूलाई बोकाको टाउको छोडी प्रसाद ग्रहण गरी मध्यरातमा देवीको खट उठाई बिना बाजागाजा सिमल ढोकाबाट बखा डबलीमा ल्याएपछि विश्राम हुन्छ। दशमीको दिन देवीलाई गहना लगाइदिएपछि भजन कीर्तन गरी डबली मण्डपमा पूजा थापी साँझसम्म बजारमा जात्रा गरी पुनः देवगृहमा ल्याइन्छ। जात्रा सम्पन्न भएपछि कर्माचार्यहरूको नाइकेबाट विसर्जन पूजा हुन्छ। देवीलाई खटमा नै राखेर देवगृहमा पुनर्स्थापन गरिन्छ। तर विक्रम सम्वत 2025 सालमा उक्त मूर्ति चोरी भएपछि जात्रा सञ्चालन भएको छैन र उक्त मन्दिरमा चैत्र महिनाको एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशीमा सिन्दुर जात्रा र समापन जात्रा हुन्छ। मुख्य दिन भने चतुर्दशीको दिन मानिन्छ। काठमाडौँ कालमोचनबाट आएका कान फटाहाहरूद्वारा चैत्र शुक्ल दिन चक्र पूजा हुन्छ। चक्र गुठीबाट पूजा सामग्री सहित बोकाको समेत व्यवस्था हुन्छ। द्वादशीको दिन देसारहरूको गुठीले कुमारी पाठीको बलिसहित पूजा विधि सम्पन्न हुन्छ। देवीको परिक्रमा गराई जात्रामा भात समेत छरी भूत पिचास पन्छाउने कार्य हुन्छ। त्रयोदशीको दिन शुद्ध हुने कार्य हुन्छ र चतुर्दशीको दिन देवीलाई देवगृहको मूल चोकमा ल्याई महर्जनहरूबाट सिंगार पटार गरी पूजा गरिसकेपछि सर्वसाधारणबाट पूजा गरेपछि मूर्ति खटमा राखेर बजार परिक्रमा गराई देवगृहमा राखिन्छ। देवीलाई अष्टमण्डपमा राखेर स्नान समेत गराउने प्रचलन छ। चतुर्दशीको राति बिना बाजागाजा स्थानीय प्रशासनले समेत पूजा गरेपछि फुस्रो सिन्दुर आपसमा लगाउने कार्य हुन्छ। पूर्णिमाको दिन घोलाहरूबाट भैरवस्थान घुमाई बखाटोलमा पूजा हुन्छ। इखा क्षेत्रपाल हुँदै भन्सार डबलीमा पुर्याएपछि जात्रा सम्पन्न हुन्छ। टीका भैरव जसले सानी आमाबाट सताइएकी केटीको दुःख सुनेर आफैले बिहे गरेको प्रसङ्ग, चैत्र पूर्णिमामा चन्द्र भैरव र छम्ती गणेशको जात्रा, भाद्र चतुर्थीका दिन बुद्ध भगवानको जात्रा, चैत्र पूर्णिमाको दिन काले महादेवको जात्राले पनि उक्त क्षेत्रको सांस्कृतिक पक्षको बारेमा उजागर पारेको छ। बज्रबाराही देवीको जन्मदिन प्रत्येक वर्ष जेठ महिनाको कृष्ण पक्ष दशमीको दिन ब्राह्मणहरूद्वारा पूजा गरी बोकाको बलि दिई सम्पन्न गरिन्छ। उपत्यकाको दक्षिणी भागमा रहेको चापागाउँ सांस्कृतिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण स्थानको रूपमा रहनुको साथै प्राकृतिक स्वरूपले पनि परिपूर्ण रहेको छ। प्राकृतिक स्वरूपले धनी उक्त क्षेत्र कागको बास नहुनु, रुखका झरेका पातहरू यथास्थानमा रहनु, हनुमानको अवतार मानिएका बाँदरहरूको पनि श्राप मोचन स्थान हुनु, उक्त स्थानको काठ समेत आस्था र विश्वासको साथ जनताले प्रयोग नगर्नु, हरेक किसिमका वृक्षहरू पाइनु, अन्तत पन्छीहरूको वासस्थान हुनु, चिसो स्थानमा पनि तराई जस्तो घना जङ्गल हुनु, 200 वर्ष पुराना वृक्षहरू हुनु, काली काठ विजयसाल मात्र होइन सहदेव र सहदेवी बिरुवाको काठ आफ्नो शरीरमा राख्दा दुवैको मन मिल्नु जस्तो बिरुवा पाइनु यस पुण्य भूमिका लागि सुनमा सुगन्ध जस्तै थपिएको छ। आदरणीय दर्शकवृन्द, आज हामी बज्रबाराही मन्दिर परिसरमा आएर यहाँको किंवदन्ती र मन्दिरका फुटेजहरू साथै यस जङ्गलका फुटेजहरू लिएर तपाईहरू सामु हामीले प्रस्तुत गरिसकेका छौँ। अब फेरि ललितपुर जिल्लाभित्र रहेका अन्य विभिन्न स्थानहरूका पनि हामीले फुटेजहरू यहाँहरूलाई देखाउनेछौँ। त्यहाँको बारेमा, त्यहाँको महिमा, त्यहाँको किंवदन्तीहरू हामीले यहाँहरूलाई देखाउने नै छौँ र यहाँहरूले पनि आफ्नो गाउँठाउँमा रहेका विभिन्न सम्पदाहरूका बारेमा र विभिन्न वस्तुस्थितिका बारेमा हामीलाई जानकारी दिनुहोस्। हामी यहाँको गाउँठाउँसम्म आएर उक्त विषयलाई उठान गर्नेछौँ र हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
A different voice of Nepal, फरक सन्देश.com।